हजुर, मेरो बुढोले त झन् दुबई हुनुहुन्छ उहाँले नै मलाई भन्नुभएको के। अनि पछि चाहिँ तिमीले भोट कसलाई हाल्छौ मलाई थाहा छैन, म अहिले नेपाल छैन, मेरो सट्टा भने तिमीले घन्टीलाई नै हाल भनेर उहाँले भन्नुभयो।
हजुर नमस्ते, सन्चै हुनुहुन्छ?
हजुर नमस्ते, मेरो नाम ईश्वरी सुनार, नमस्ते।
हजुरको परिचय पाउँ न। ए, अनि चुनाव कहिले छ थाहा छ?
हजुर थाहा छ, फागुन 21 गते।
कहिले? फागुन 21 गते।
हजुर
अनि तपाईँ भोट हाल्ने मतदाता छ?
हजुर छ।
ए, तपाईँको घर यही हो?
हजुर
हजुर, 3 नम्बरमै पर्छ।
ए, बाँके क्षेत्र नम्बर कति पर्यो?
3 नम्बर।
3 पर्यो।
हजुर
यो पटकको कस्ता व्यक्तिलाई, अब यो पार्टी भनेर त म भन्दिनँ, तपाईँको विचार हो होइन, तपाईँलाई म हस्तक्षेप गर्दिनँ।
हजुर,
कस्ता व्यक्तिलाई दिने त नेतालाई?
जसले अब देश बनाउँछ होइन, अनि अब आजसम्म सबैलाई हेरियो होइन, अब स्वतन्त्र पार्टी अब हामी अब घन्टीलाई नै बालेन शाहलाई नै जिताऊँ भन्ने हामी लागिरहेको छौँ।
हजुर हजुर। ओहो, मैले के प्रश्न नगर्दै तपाईँले डाइरेक्ट घन्टी भनिदिनु भयो?
हजुर म घन्टी एकदम ढुक्कसँग।
हातका हाकी छातीमा हात राखेर।
हजुर मेरो बुढोले त झन् दुबई हुनुहुन्छ उहाँले नै मलाई भन्नुभएको के। अनि पछि चाहिँ तिमीले भोट कसलाई हाल्छौ मलाई थाहा छैन, म अहिले नेपाल छैन, मेरो सट्टा भने तिमीले घन्टीलाई नै हाल भनेर उहाँले भन्नुभयो। त्यसपछि मैले 2-4 दिन म यो उसमा हिँडिसकेपछि खगेन्द्र सरसँग भेट भयो, उहाँको केही कुराहरू सुनेर बुझेर होइन म आफूलाई पनि एकदम फिल भयो नि त, यो चिज गर्दाखेरि यो हुन्छ भनेर।
हजुर,
त्यसपछि म बुझ्दैछु, ल राजनीतितिर त म लागेको छैन।
बुझ्दैछु। पहिला तपाईँ कतिको भोट हाल्नुभयो कि हाल्नु भएन?
हालेँ मैले होइन, हजुर हालेँ नै भएन।
पहिला पनि हाल्नु, पहिलाबाट सन्तुष्ट हुनु भएन।
त्यतिखेर राजनीतिक भनेको के हो होइन, पार्टी भनेको के हो, कुन मान्छे कस्तो छ, कुन व्यक्ति कस्तो, यो थाहा भएन नि त।
नमस्ते दिदी, हजुरको नाम?
हजुर नमस्ते, मेरो चाउनी कुमारी सुनार।
तपाईँ पनि बाँके क्षेत्र नम्बर 3 बाटै हो।
हजुर।
के छ यहाँ बाँके खजुराको माहौल?
खजुराको माहौल अब के हुने, अब भोटको छ के अरे हाल्ने हो।
ए, पहिला पनि भोट हाल्नुभयो कि भएन?
भोट हालेको।
अब कस्तो नेतालाई रुचाउने त के छ, कस्तो?
अब जसले देश चलाउँछ राम्रोसँग उसैले हाल्ने, घन्टीले हाल्ने।
घन्टी, तपाईँ पनि घन्टी नै हो?
हजुर।
ओहो, हेर्नुहोस् त।
हजुर हामी त खट्काट एकदम कसैको डर त्रास छैन।
अनि तपाईँ के छ? ओहो, तपाईँ पनि राष्ट्रिय स्वतन्त्र पार्टीको ब्याज लाउनु भएको छ। के छ, आज कहाँबाट आउनुभयो?
म त यही खजुरा गाउँपालिकाको उपाध्यक्ष पनि हो, पार्टी कार्यालयको।
हजुर।
अब म हिँडेको त 79बाटै घन्टीमा आएको। अब पहिला शुभचिन्तकमा पहिल्यैदेखि हो रवि सरको। अनि रवि सरले त्यो सिधा कुरा जनतासँग गर्नुहुन्थ्यो नि, त्यति बेला मैले आफ्नै गाउँको दिदीको बारेमा पनि सरसँग कुरा गरेको थिएँ होइन। मलाई कस्तो लाग्यो भनेपछि एउटा मैले फोन गर्दाखेरि पनि उहाँले उठाइदिनु भयो मलाई, यो मान्छेले चाहिँ गर्छ, यहाँको नेता त नमस्कार गर्दा पनि नमस्कार फर्काउँदैनन् नि त, दुखी गरिबको नेता यो नै रहेछ, दुखी गरिबको कुरा यसले नै सुन्छ जस्तो लागेर अनि म
हजुर। ए, तपाईँको पीडा हुँदा कसैले पनि राज्यले सुनेन। जब रवि लामिछानेले तपाईँको समस्या सुनिसकेपछि तपाईँ एकदम समर्थन हुनुभयो।
सुन्दैनन् यहाँ। म त्यहाँबाट एकदम ऊ भएँ, गरिब दुखी कुरा सुन्ने नेता त यही नै रहेछ। अनि विदेश गएका कति महिला दिदीबहिनीहरूलाई फर्काएर ल्याएको पनि हामीले देख्यौँ होइन, जुन सरकारले गर्नुपर्ने थियो त्यो काम उहाँले गर्नुभएको छ। अनि कति यो कोरोना टाइममा पनि उहाँले त्यो सिलिन्डर बोकेर हिँडेको हामीले हेरिरहेको थियौँ कि उहाँको कामलाई त्यसै मन पराएको होइन यो पार्टीलाई होइन। यो पार्टीमा एकदम सक्षम युवाहरू हुनुहुन्छ होइन, डाक्टर, इन्जिनियर, वकिल, पत्रकार, कलाकार सबै हुनुहुन्छ। युवाहरूको पार्टी हो, अब युवाहरूले गर्नुपर्छ, युवाहरूले गर्छन्। अब यिनीहरूलाई पनि पहिला दिएकै हो भोट होइन, हामी पहिला कोही एमाले थियौँ, कोही माओवादी, कोही काङ्ग्रेस थियौँ होइन। अब यिनीहरूले केही पनि गरेनन्। यिनीहरूले
अनि जनताले के भन्छ थाहा छ? अब घन्टीलाई भोट हाल्छु, यदि घन्टीले भोट, घन्टीका मान्छेले हुन्छ नि काम गरेर भने त्यही घन्टीले मार्छु भनेको थाहा छैन?
थाहा छ, त्यो थाहा छ। अनि छ, हामी पनि तयार छौँ।
मार्न तयार छ कि छैन त्यहाँ?
अब हामी त मलाई कस्तो लाग्छ भने अब म त पालिकामा होइन एउटा उमेरले म उम्मेदवार बन्न नसके पनि यो पालिकाको सल्लाहकार समिति अनि एउटा अर्को समिति सञ्चालक समिति हुन्छ नि, हो त्यो समितिमा बसेर आफ्नै यिनै जेनजीहरूलाई पनि खबरदारी, भोलि बिहान गलत गऱ्यो भने यो गलत भयो भनेर विरोध गर्ने हो। विरोध नगरेर हामी भोट मात्रै दिएर घर बस्ने, यहाँ के के गरेछन् यिनीहरूले थाहा नभएको कारणले होइन देश डुबेको। अब सबै सचेत हुनुपर्छ, हामी जनता सब सचेत हुनुपर्छ। यिनीहरूका क्रियाकलाप सब देखेको छु नानी मैले। यो एकल महिलालाई आएको तालिममा भर्खरै बिहा भएका नानीहरूलाई हालेको छन्, यिनीहरूले विरोध गर्न हाम्रो कुरा कसैले सुन्दैनन् होइन। पुरा घर दैलो चोक चोकमा हिँडेको मलाई मात्रै माया लागेछ कि यो रवि लामिछानेको सबैलाई कसलाई लाग्यो होला, म बुझ्नको लागि पनि म हिँडेको थिएँ। धेरै मान्छेले हामी निस्केर हिँड्न नसके पनि भोट त रविलाई नै दिने हो, घन्टीलाई नै दिने भन्नुहुन्थ्यो।
हुन्छ, हस्, धन्यवाद।
हस्।